दर्शकवृन्द नमस्कार। समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मिलन लिम्बू। हामी समय सन्दर्भमा विभिन्न समसामयिक विषयमा छलफल गर्ने गर्दछौँ र आजको समय सन्दर्भमा हामी नेपालसँग सुहाउँदो र नेपालको जुन खालको पुरानो पेसा छ त्यो पेसासँग मिल्दोजुल्दो विषयमा छलफल गर्नेछौँ। नेपालमा पशुपालनको इतिहास धेरै पुरानो छ। हरेक मानिसहरूले पशुपालन गरेका छन् र पशुपालन गर्छन्, तर नेपालमा अझै पनि व्यावसायिक पशुपालनको विकास हुन सकेको छैन। नेपालमा व्यावसायिक पशुपालनको विकास हुन नसक्नुका कारणहरू के होलान्, आजको कार्यक्रममा हामी त्यो खोज्ने प्रयत्न गर्नेछौँ र व्यावसायिक पशुपालनको लागि के के गर्दाखेरि सहज हुन्छ भन्ने विषयमा पनि छलफल गर्नेछौँ। र छलफलका लागि हामीसँग आज अमेरिकामा रहनुहुने पशुविज्ञ डाक्टर नर्काजी गुरुङ हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
कहिले नेपाल आउनुभयो?
डिसेम्बर 19मा।
तपाईँ पशु विज्ञ, विशेष गरी पशुपालन विज्ञ, नेपालमा धेरै पुरानो इतिहास छ पशुपालनको, तर नेपालमा अहिले पशुपालन बिस्तारै लोप हुँदै गएको छ। मानिसहरूले पशुपालनमा त्यति धेरै चासो देखाएका छैनन्। खास किन होला, तपाईँले अहिलेसम्म अनुभूत गर्नुभयो होला कि?
सर्वप्रथम त यो मौका दिनुभएकोमा धन्यवाद र अलिकति ब्याकग्राउन्ड चाहिँ भन्नुपर्छ मैले आफ्नो बारेमा। म चाहिँ नेपालमा नि 14-15 वर्ष काम गरेँ, यही पशुपालन सम्बन्धी कृषि मन्त्रालय अन्तर्गत काम गरेँ र धेरै ठाउँमा, तराईमा, मध्य पहाडमा, पहाडमा र उच्च पहाडमा तिनटै ठाउँमा काम गरेँ। त्यसपछि म अमेरिकातिर बसेँ, त्यहाँ पनि मैले यही विषयमा PhD गरेँ र अहिले त्यसपछि म क्यानाडा पनि गएँ र यो फिड इन्डस्ट्रीमा पनि काम गर्ने मौका पाएँ, प्रत्यक्ष त्यहाँको कृषकहरूसँग काम गर्ने मौका पाएँ। अनि फेरि अमेरिकामा मैले अहिले चाहिँ टस्किगी युनिभर्सिटी अलाबामा यो एनिमल न्युट्रिसन, विशेष गरेर रिसर्च अनि बाख्रा पालन सम्बन्धी गर्छु। त्यस विशेष गरेर साना किसानहरूलाई कसरी चाहिँ नि यसलाई व्यावसायिक रूपमा लैजाने, त्यो भन्नाले त्यो चाहिँ नि हाम्रै जस्तो उहाँ पनि किसान, साना किसानहरू छन्। अन्त साना किसानको डेफिनेसन चाहिँ अमेरिकाको हिसाबले अलिक फरक पर्छ, तर प्रब्लम्सहरू चाहिँ नि सिमिलर छन्।
फरक हुन सक्ला होइन?
त्यही सन्दर्भमा अहिले चाहिँ नि USAID Asia farmer to farmer प्रोग्रामको एउटा भोलिन्टियर भएर यहाँ आएँ म। बङ्गलादेशमा यो बाख्रा पालन सम्बन्धी मैले 19 दिन त्यहाँ तालिम दिएँ किसानहरूलाई। त्यसपछि म फेरि यहाँ 2 हप्ता यो सिद्ध्याएर म फेरि अमेरिका फर्कन्छु र लास्ट इयरमा पनि म चाहिँ 3 हप्ताको लागि आएको थिएँ, फेरि यही कार्यक्रम अन्तर्गत।
यसरी तपाईँको धेरै विज्ञता देखिन्छ, खास गरी तपाईँले लामो समयदेखि यही क्षेत्रमा काम गर्दै आउनु भएको छ। म अघिको विषयमा आउन चाहन्छु। नेपालको सन्दर्भमा पशुपालन व्यावसायिक हिसाबले हुन नसक्नुको कारण के रहेछ, के थाहा पाउनु भएको छ?
त्यही विषय मैले सन्दर्भ मिलाउन खोजेको, म आउँदैछु अब तपाईँको सोझै जवाफतिर म जान्छु। अब यो पशुपालन चाहिँ नि हाम्रो अब पुरानो चाहिँ नि पेसा त हो। कृषि क्षेत्रमा आधारित कृषकहरूको जुन सङ्ख्या हेर्ने हो भने बिस्तारै घट्दो क्रममा छ। हामी 90% भन्दा पहिला कृषकहरू चाहिँ त्यति कृषिमा आधारित भन्थ्यौँ, जनसङ्ख्या अहिले 65 हो त्यो पर्सेन्टेज होइन, जसमध्ये अब 50% जतिले अझै पनि बाख्रा पाल्छन्। तर के भयो त भनेदेखि बाख्रा पालन गरेर दुई चारवटा बाख्रा, दुई चारवटा भैँसी, कुखुरा त्यो गरेर त्यसले जीवनस्तर चाहिँ नि धान्न सक्ने नभएसम्म कृषकले अल्टरनेटिभ चाहिँ नि बाटो खोज्छन्। र अहिले आएर बाख्राकै कुरा गर्नुपर्दा अब हाम्रो जम्मा 10% त कृषकहरू छन् जसको 10वटा भन्दा बढी बाख्रा भएको, त्यसले त खान लाउनु त पुग्दैन। हेर्नुहोस्, अब 10वटा बाख्राले एउटा मान्छेको जीवनस्तर पनि धान्न सक्ने स्थिति हुँदैन। अब यसलाई कसरी व्यावसायिकरण गर्ने त? कतिवटा बाख्रा पाल्नाले हाम्रो जस्तो देशमा अब अल्टरनेटिभ पेसाको रूपमा यसलाई विकास गर्न सकिन्छ?
कतिवटा पाल्नु पर्दो रहेछ तपाईँको अनुभवमा?
त्यो चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो है। अब हाम्रो अल्टरनेटिभ के त भनेदेखि अब हाम्रो चाहिँ नि अब यो विदेशी क्रम छ, अब हाम्रो धेरै जनशक्ति बाहिर गएका छन् र उहाँहरूले कति कमाउनुहुन्छ त पर मन्थ? 15,000, 20,000, 40,000, त्यो नेट बस्ने, त्यसको अल्टरनेटिभ दिन पर्यो हामीले। गर्दा कतिवटा 100वटा बाख्रा पालेर हुन्छ कि 50वटा बाख्रा पालेर हुन्छ कि 200 बाख्रा पाल्नुपर्ने, त्यो कुरो अझै पनि विषयवस्तुमा ज्यादै राम्रो अनुसन्धान भएको छैन यहाँ हेर्नुहोस्। त्यसैले गर्दा मैले भन्नुपर्दा, हुन त म नेपालमा काम गर्दिनँ, 100वटा बाख्रा पाल्नुहोस्, तपाईँले महिनाको 25,000 पाउनुहुन्छ अथवा आम्दानी हुन्छ भन्ने अझै पनि हाम्रो विशेष आधार चाहिँ विकास भएको छैन। त्यसैले गर्दा अब छिटपुट चाहिँ नि यताउता लेखहरू पढ्छु म, अध्ययनहरू भएको छ, 10वटा बाख्रा, 50वटा बाख्रा, 100वटा बाख्राको मोडल चाहिँ तयार पार्नु भएको छ हाम्रो यहाँ नार्क अन्तर्गत विभिन्न चाहिँ नि यो रिसर्च साइन्टिस्टहरूले। एउटा बाख्राबाट सरदर नेपालको त मलाई थाहा छैन, हेर्नुहोस् इन्डियामा एउटा अध्ययनमा एउटा बाख्रामा 1100 देखि 1700 एउटा बाख्राको प्रति वर्ष आम्दानी नेट इन्कम भनेपछि त्यसैले हिसाब गर्नुहोस् 100वटा बाख्रालाई 1700ले उ गर्नुहोस्, त्यसलाई 12ले भाग गर्नुहोस्, अब महिनाको त्यो चाहिँ नि बच्चा, त्यो चाहिँ नि हामीले आधार मान्न सक्छौँ। त्यो चाहिँ नि इन्डियाको चाहिँ नि युपीमा भएको स्टडी हो। हाम्रो चाहिँ नि खास चाहिँ नि यति नै भनेर अहिले हामीले भन्न सक्ने स्थितिमा छैनौँ, तर मोडल्सहरू अलिअलि छिटपुट चाहिँ नि देखिन्छ।
त्यसको मतलब नेपालमा व्यावसायिक पशुपालनको लागि निश्चित आधारहरू बनिसकेको छैन, राज्यले नीतिहरू बनाइसकेको छैन, यति पाल्दाखेरि यस्तो हुन्छ भन्ने त्यसको आधारहरू तय भइसकेको छैन भन्ने हो।
त्यो चाहिँ नि हुँदैछ, प्रयासहरू चाहिँ नि नार्क अन्तर्गत अब पशु सेवा विभाग अन्तर्गत हुँदैछ होइन। जस्तो हेफरले पनि एउटा स्टडी गर्यो, 1 किलो मासु उत्पादन खर्च कति त, जस्तो कि हेफरकै स्टडीलाई कोट गर्नुपर्दा 150 देखि 280 रुपियाँ प्रति किलो मासु उत्पादन खर्च हुन्छ। त्यसलाई अब बजारमा 700 देखि 800 रुपियाँसम्म त्यो मासु, त्यो त लाइभ वेट भयो यो मासुमा। त्यसले गर्दा त्यो बिचको डिफ्रेन्स कति, फेरि धेरै प्लेयर्सहरू इन्भल्भ छन् त्यसमा, यो त भ्यालु चेनको कुरा आउँछ। त्यसले गर्दा त्यसरी हेर्नुपर्छ हामीले। यति नै बाख्रा पालेर यति पैसा कमाउँछु भन्ने खास चाहिँ नि फेरि क्षेत्रअनुसारको फरक छ। हेर्नुहोस्, त्यही भनौँ न, 1 किलो मासुलाई 150 रुपियाँ पनि उत्पादन गर्न सकिन्छ भने कतै कतै 280 90 पनि परेको छ। त्यसैले गर्दा यतिवटा बाख्रा अब त्यो 150 चाहिँ राम्रो हो। हेर्नुहोस्, तपाईँले 200 रुपियाँभन्दा तल चाहिँ उत्पादन खर्च 1 किलो मासुको बनाउन पाउन सक्नुभयो भने फाइदा हुन्छ। र बाख्रा पाल्दा तपाईँको चाहियो जमिन। हेर्नुहोस्, एउटा बाख्रालाई घाँस चाहियो पहिला, जमिन त चाहियो नि पहिला होइन।
घाँस चाहियो होला है।
अब कति पहिलो त घाँस, बाख्रालाई त सालभर पुग्ने घाँस चाहियो, जमिनको व्यवस्था गर्नु पर्यो, त्यसपछि खोर गर्नु पर्यो। अब वनमा चर्ने चलन त अब चाहिँ घट्दो क्रममा छ, किनभने तपाईँको अब यतातिर सामुदायिक छन्, अब त्यसमा अब विभिन्न प्लेयर्सहरूले चाहिँ कन्ट्रोल गरेका हुन्छ, वनले पनि कन्ट्रोल गरेका हुन्छ।
सबै सामुदायिक वनहरू छ, त्यसमा चराउन पाइँदैन।
अब हामी भू संरक्षणको कुरा पनि गर्छौँ। पहिलो पहिलो त हामीले त बाख्रा त चराइदिन्थ्यौँ जङ्गलतिर होइन, कतिपय ठाउँमा भएको छ।
अहिले पनि कतिपय ठाउँमा त्यो छ अभ्यास।
त्यसले गर्दा त्यो चाहिँ नि त्यो घट्दो क्रममा छ त्यो। त्यसैले गर्दा फेरि के भयो भने बाख्रा पालनको चाहिँ नि यो पेसा चाहिँ नि अब एक्लै काम गर्नुपर्ने, अब जङ्गलमा दिनभरि बाख्रा चराउनु पर्यो होइन। त्यो भनेपछि अहिलेको प्रवृत्ति के छ भने अब सहरतिरै बस्ने कम छ, विदेशतिर पायो भने जाने। त्यसले गर्दा पनि हामीले त्यो बाख्रा चराउने मान्छे पनि पाउन चाहिँ गाह्रो छ गाउँतिर, युवाहरू छैनन्। हेर्नुहोस्, अब महिलाहरू र बुढाबुढीको भरमा बाख्रा पाल्नलाई अलिक गाह्रो हुन्छ।
यसको मुख्य कारण चाहिँ यसलाई व्यावसायिकरण गर्ने सवालमा अहिलेसम्म ढिलो सुस्ती भयो। खास गरी छिटै पहिला नै बन्ने भए मान्छेहरूले त्यही अनुसारले घाँस लगाउँथे होला, डाले घाँसको विकास गर्थे होला, त्यसपछि पाल्थे होला है। खास गरी प्लानिङ नबनेरै समस्या भयो भने त होइन।
होइन,
मान्छेले अहिले पनि गाई बाख्रा पाल्छन्। जस्तै मेरै घर इलाम हो, मेरै घरमा पनि 7-8वटा 9-10वटा बाख्रा प्रत्येक घरमा हुन्छन्, तर त्यो व्यावसायिक हुन सकेको छैन। त्यसको लागि प्लानिङ नबन्नु नै मुख्य समस्या होला नि होइन?
दुईवटा कुरोहरू गर्नु पर्यो हामीले। बाख्रा यदि व्यावसायिक हिसाबले गर्ने हो भने पहिला त योजना बनाउनु पर्यो, तर्जुमा हुनु पर्यो होइन। प्लानिङ नभइकन त हुँदैन हेर्नुहोस्, किनभने यो त रिसोर्स चाहिँ तपाईँले इनपुट चाहिँ इन्भेस्ट गर्नुहुन्छ, त्यसपछि आउटपुट त मासु हो होइन। त्यो चाहिँ प्लानिङ पहिले हाम्रो चाहिँ हुँदैन जेनरली। बाख्रा पाल्छु भन्ने अर्को कुरो, बाख्रा पाल्छु भन्ने मान्छेले बाख्रा चाहिँ अरूको भरमा चाहिँ पाल्न हुँदैन, आफै लाग्नुपर्छ। दुई चारवटा एसिस्टेन्ट्सहरू, दुई चारवटा सहयोगीहरू राख्ने अर्कै कुरो हो, तर खुद आफै नलागेसम्म यो पशुपालनको पेसामा दुई चारजना लगाएर मान्छे मसँग जग्गा छ, दुई चारवटा बाख्रा पाल्नु पर्यो, म लगानी गर्न तयार छु, त्यसरी हुँदैन। तपाईँको योजना हुनु पर्यो पहिला, र त्यसपछि आफै लाग्नु पर्यो। र सबभन्दा राम्रो पक्ष के छ भने बाख्राको मासुको चाहिँ डिमान्ड चाहिँ बढ्दो छ। हेर्नुहोस्, हामी अझै पनि 14-15% जति हामी आयात गर्छौँ,
आपूर्ति गर्न सकेका छैन आफैले।
छैन हेर्नुहोस्। अब तपाईँको 5-6 लाख भन्ने अब डाटा देखाउँछन्, त्यति चाहिँ नि हामी अझै पनि ल्याउँछौँ इन्डियाबाट विशेष गरी।
तर त्यो चाहिँ नि मागलाई आपूर्ति गर्नलाई अब त्यो एक्सपोर्टलाई चाहिँ नि घटाउनलाई
उत्पादन बढाउनु पर्यो।
छ हाम्रो चाहिँ नि अपर्च्युनिटी त्यहाँ प्रशस्त देख्छु म।
यस्तो नि डाक्टर, खास गरी गाउँमा बसेको एकजना कृषकले म अब मकै रोप्दिनँ, धान रोप्दिनँ, बाख्रा नै मात्रै पाल्छु भन्दाखेरि उसले के के ज्ञान हासिल गर्नुपर्छ होला? तपाईँको अनुभवले के भन्छ?
अब सुरुको कृषकहरूको अब उहिले उहिले त हाम्रो गाउँघरमा सबैलाई अब पशुपालनको अलिअलि चाहिँ नि आइडिया हुन्थ्यो, हामी पनि सबै कृषक नै हौँ होइन। तर अहिले अब नयाँ जेनेरेसनलाई के हुनु पऱ्यो भने कृषक बन्नलाई पहिला त अलिकति अध्ययन त गर्नु पऱ्यो, विभिन्न आस्पेक्ट यो अब हुँदैन होइन।
परम्परागत शैलीमा गर्दा त हुँदैन होला अब त।
अब यसलाई अब जस्तो कि चरणकै कुरा गरौँ, अब चरण त घट्दो क्रममा छ, अब घाँस आफैले उत्पादन गर्नु पऱ्यो, अब खोर बनाउनु पऱ्यो, त्यही सुहाउँदो होइन। अब त्यो बाख्रालाई चाहिँ नि खोर चाहिँ नि अब तपाईँले रिक्वायरमेन्ट बाख्रालाई दुई चारवटा कुराहरू बहुत इम्पोर्टेन्ट छ, न्यानो पनि बनाउनु पऱ्यो।
अलिक न्यानो अलिक सुक्खा खालको चाहियो होला।
स्याँच चाहिँ नि चिस्यान चाहिँ मन पर्दैन, पानी पनि मन पर्दैन बाख्रालाई, रोगिन्छ, किनभने बाख्राको छाला चाहिँ नि अलिक पातलो हुन्छ, त्यसैले त्यो पनि विचार गर्नु पऱ्यो।
मन पर्दैन, भिज्यो भने रोगिन्छ।
फेरि यो ड्राफ्ट हुने स्याँच चाहिँ नि मन पर्दैन, ती कुराहरू। फेरि बड्क्यौला खस्ने किसिमको खोर पनि बनाउनु पऱ्यो होइन। त्यसले गर्दा कति स्पेस चाहिन्छ त्यो एकातिर त्यो पक्ष पनि अध्ययन गर्नु पऱ्यो। त्योभन्दा पहिले कति जमिनमा कुन खालको घाँस, खास गरी चाहिँ नि घाँसमा आधारित बाख्रा पालन चाहिँ नि राम्रो हुन्छ, क्वालिटी मिट क्वालिटी पनि राम्रो।
दानाहरू अरूभन्दा पनि घाँस मुख्य कुरा।
बस हामीले दानामा अझै कम जोड दिने, तर हिउँ सालभरि घाँस कसरी उत्पादन गर्ने त भन्ने एउटा छ। विभिन्न हाम्रो त विशेष गरेर मध्य पहाडमा डाले घाँसहरू प्रशस्त पाइन्छ, त्यसै डाले घाँस हो होइन।
सबैभन्दा राम्रो घाँस।
त्यसैले त्यो सालभरको तालिका मिलाउने, यो महिनामा यो अथवा यो समयदेखि यो समयसम्म यस्तो किसिमको घाँस लगाउँछु, त्यसले गर्दा मलाई यति चाहिँ नि पुग्यो भने मलाई यति बाख्रालाई खुवाउनु हुन्छ, त्यो एउटा पक्ष। अर्को रोग लाग्छ हेर्नुहोस्, प्रशस्त किसिमको अब परजीवीहरू थुप्रै, आन्तरिक बाह्य परजीवी रोगहरू लाग्छ, भ्याक्सिनेसनको कुरो छ, जस्तो पिपिआर अहिले मेजर समस्याको रूपमा देखिएको छ यहाँ, त्यो हाम्रो पालामा थिएन। हेर्नुहोस्, म 1992मा युएसतिर पसेको, त्यो बेला यो त्यो समस्या थिएन, यो नयाँ किसिमको रोग हो। सायद त्यो रिन्डर पेस्ट पहिला हामीले कन्ट्रोल गऱ्यौँ भने त्यो त्यसैको हो कि, त्यसैले गर्दा त्यो पनि गर्नु पर्यो। अर्कोतिर मार्केटिङ, अब आएर तपाईँले भनौँ न 50वटा बोका अथवा बेच्नुहुन्छ सालको उत्पादन, अब तपाईँ एउटा भ्यालु चेनसँग एट्याच नभएसम्म तपाईँले राम्रो प्राइस पाउनुहुन्न।
खसी उत्पादन हुन्छ।
त्यो भ्यालु चेन भन्नाले किनभने यो मासु त हामीले कृषकले उत्पादन गर्छ, त्यसपछि आएर हामी खान्छौँ रेस्टुरेन्टमा, त्यो सबै विभिन्न प्लेयर्सहरू इन्भल्भ छन् है। त्यो प्लेयर्सहरूसँग मिल्नु पऱ्यो, जस्तो स्टडी पनि भएको छ यहाँ, त्यो भयो भने अलिकति राम्रो मूल्य पनि पाइन्छ। तपाईँले त्यसको लागि क्वालिटीको पनि हेर्नु पऱ्यो होइन। यो सबै कुराहरू मिलाएर पहिला त्यो जुन मान्छे बाख्रा पालन गर्छु भन्ने मान्छे जुन जुन व्यक्ति हुनुहुन्छ उहाँलाई म यो सबै कुरा अध्ययन गर्नु चाहिँ नि रेकमेन्डेसन गर्छु। जस्तो अमेरिकामा के हुन्छ भने जस्तो बाख्रा पालक कृषकहरू आउँछन् मखा, उनीहरू के गर्छन् भने सबै भएको पब्लिकेसन जे जति बाख्रा पालन सम्बन्धी जे जति पब्लिस भएको छ सबै पढ्छन् उनीहरूले, पढेर सबै मान्छेले जति हुन्छ बढी इन्फर्मेसन लिने र सफल बाख्रा पालक कृषककोमा गएर पनि बस्छन् उनीहरू, केही समय हेर्छन्, सोध्छन्।
अध्ययन गर्छन्।
त्यो त सबभन्दा राम्रो लर्निङ त त्यो हो नि, त्यो पनि चाहिँ गर्नुपर्छ। सफल चाहिँ हुन्छ, मार्केट पनि प्रशस्त छ, बाख्राको मासुको चाहिँ क्वालिटी पनि राम्रो हुन्छ, कोलेस्ट्रोल लेभल चाहिँ नि अरू बाख्रा जस्तो भैँसीको अब बिफको पोर्कको भन्दा कोलेस्ट्रोल लेभल कम छ हेर्नुहोस्।
तर अहिले त फेरि सहर बजारमा त खसीको मासु खानुहुन्न भन्छन् स्वास्थ्यको हिसाबले।
अब त्यो चाहिँ नि हाम्रोमा त्यो चाहिँ नि अलिकति ऊ पनि छ एउटा, त्यो त्यसबारेमा अलिकति जानकारीको कमी पनि हो। हामीले प्रशस्त स्टडी गऱ्यौँ, हामीले विभिन्न मासुहरूको कम्पेयर पनि गऱ्यौँ, फ्याटी एसिड प्रोफाइल पनि हेऱ्यौँ। बाख्राको चाहिँ नि मासु चाहिँ नि राम्रो मानिन्छ र बाख्राको अर्को चाहिँ नि राम्रो पक्ष के हो भने त्यो मसलभित्र बोसो चाहिँ हुँदैन बाख्राको। हेर्नुहोस्, मार्बलिङ भन्छौँ हामी, त्यो उतातिर गाईको मासु खान ठाउँमा त्यो मार्बलिङ प्रशस्त हुन्छ, बोसोले चाहिँ स्वाद चाहिँ ल्याउँछ, तर बाख्राको मासुमा चाहिँ हुँदैन। त्यसैले स्वस्थ चाहिँ नि बाख्राको मासु हो। अब त्यो धेरै खान थाल्नुभयो भने त अब असर पर्ने नै हो, तर अब इन्टेकको कुरो हो नि त, यो कोलेस्ट्रोल त चाहिन्छ नै, इन्टेकको कुरो हो।
अवश्य त्यसले असर गर्छ।
त्यो चाहिँ नि मैले त राम्रै मान्छु।
डाक्टर, यस्तो नेपालमा थुप्रै खालका बाख्राहरू देखिए पछिल्लो समयमा, हामीलाई थाहा छैन, अलिक कान लामो लामो खालको देखिने, त्यसपछि त्यसलाई विकासे भन्ने है, अलिकति त्यतातिर आकर्षण बढ्दो देखिन्छ। खास गरी कति प्रजातिका बाख्राहरू नेपालमा पाल्दाखेरि राम्रो हुन्छ होला? कुन जातिको कुन प्रजातिको बाख्रा पाल्दाखेरि यहाँका कृषकको जीवनस्तर उकासिएला?
त्यो चाहिँ नि एकदम गहन प्रश्न छ यो। वास्तवमा म पहिला बन्दीपुरमा बाख्रा फार्मको म्यानेजर थिएँ। त्यो बेला पनि हाम्रो त्यो इस्यु आइरहन्थ्यो, कुन जातको बाख्रा पाल्नाले बढी फाइदा हुन्छ। हेर्नुहोस्, त्यो राम्रो प्रश्न हो। त्यो हाम्रो चाहिँ पोलिसी लेभलदेखि नै सोच्नुपर्ने कुरो छ यहाँ। अहिले चाहिँ नि बोर बाख्राको, यहाँ बोयर पनि भन्छन्, त्यसलाई बोर भनिन्छ वास्तवमा। यो साउथ अफ्रिकामा यो विकास गरेको, यसलाई बनाइएको ब्रिड हो यो। त्यो बाख्रा चाहिँ नि नेपालमा भित्रिने क्रम चाहिँ बढ्दो छ, थुप्रै पैसा तिरेका छन्। अमेरिका पनि त्यही चाहिँ नि फेजबाट उत्रेको हो। अमेरिकामा 1993मा बोर बाख्राको एउटा चाहिँ नि इम्ब्रियो भ्रूणलाई $42,000 तिरेर ल्याएको हेर्नुहोस्। अहिले आएर बोर बिस्तारै थाहा भयो। त्यहाँ त बाख्रा दुई किसिमबाट पालिन्छ, एउटा त सो चारपाती क्लबमा भयो, फ्युचर फार्मर्स अफ अमेरिका यस्ता क्लब्सहरू केटाकेटीहरूले सो एनिमलको रूपमा पाल्छन्, त्यसलाई त्यो अर्कै उद्देश्य भयो। कसैले पेट बनाउँछन्। मासुको लागि पाल्दा अमेरिकामा के देखियो भने यो चाहिँ नि यति हेर्दा राम्रो भए पनि आखिरमा त मासु हो, मासु नै हो नि।
स्वादको कुरो आउँछ होला।
स्वादको कुरो नि फेरि हाम्रोमा त के छ भने हामीले स्टडी एउटा अमेरिकामा के गरेको थियो भने विभिन्न जातको मासुलाई लगाएर पकाएर खुवायौँ यो विदेशीहरूलाई विशेष गरेर, कुनै पनि फरक देखेन कि त्यो मसला हालेपछि स्वाद त एउटै आउँछ।
त्यो पनि हो।
त्यो पनि हाम्रो एउटा पक्ष छ। भनाइको मतलब म अलिकति बताइदिएँ, कुन जातको बाख्रा फाइदा छ त नेपाललाई भन्दा कसरी हेर्नुपर्छ भनेपछि बाख्राको के त मासु हो नि त, हाम्रो बाख्राको त मासु हो होइन।
त्योभन्दा अरू त होइन।
अब एउटा बाख्रालाई सरदर, एउटा माउ बाख्रा जस्तो कि हाम्रो 30 किलोको भनौँ न सरदर माउ बाख्राले सालमा 15 किलो मासु चाहिँ उत्पादन गरेको हुनुपर्छ
सर त त्यसको एउटा माउ बाख्राले।
एउटा माउ बाख्राले, बुझ्नुभयो। अब ठुलो बाख्राले 50 किलो बाख्राले 25 किलो उत्पादन गर्ने भयो, 30ले 15। तर त्यो 50 किलो उत्पादन खर्च र 15 किलो उत्पादन खर्च अब आयो उत्पादन खर्च, अब इनपुटको कुरा आयो होइन। 50% त गर्नै पर्छ। हेर्नुहोस्, कुनै पनि ब्रिड कुनै हावापानीमा सफल छ कि छैन भन्ने कुरो 50% उत्पादन गर्यो कि गरेन भन्ने कुरो हो। अहिले आएर हामी बोर बाख्रा भन्छौँ, तपाईँले त्यो 50 भन्दा पनि बढी गऱ्यो होला उत्पादन, तर कति खर्च गर्नुभयो त त्यसमा? आखिर त तपाईँले कस्ट हुन्न हो।
कस्ट त बढ्दै गयो होला उसलाई।
अब तपाईँको 1 किलोको लागि 150 चाहिँ नि स्थानीय बाख्रामा तपाईँले उत्पादन खर्च गर्नुभयो, अब बोरमा 200 रुपियाँ अथवा 250, फाइदा के भयो त कृषकलाई? अब विकासे बाख्रा पालेको छु भनेर त भएन नि त। अब त व्यावसायिक हिसाबले हेर्दा त तपाईँले कति खर्च गर्नुभयो, कति फाइदा हुन्छ, त्योभन्दा उपाय छँदै छैन। हेर्नुहोस्, हाम्रो त्यो हेर्ने चलनै छैन क्या।
त्यसो भए उन्नत जातको बाख्रा पाल्न समस्या छ कि परम्परागत बाख्रा पाल्दाखेरि पनि ती परम्परागत जाति प्रजातिको बाख्रा पाल्दा पनि फाइदै हुन्छ भन्ने हो तपाईँको भन्नुको मतलब?
त्यो चाहिँ नि वास्तवमा भन्न खोजेको हामीले हाम्रो चाहिँ यही हावापानीमा एड्याप्ट भएको बाख्रा त्यसमा चाहिँ सेलेक्सन गर्नुपर्छ, छान्नुपर्छ क्या। सबै त राम्रो हुँदैन, त्यसमा पनि छानेर यदि त्यसैलाई अध्ययन गरेर त्यही प्रोडक्टिभ छ भने जसलाई रोग पनि कम लाग्छ, जुन हावापानीमा अलरेडी एड्याप्टेड छन्, त्यो चाहिँ नि त्यो बाख्रालाई उन्नत जातको बाख्रासँग यो हिसाबले तुलना गर्ने क्या।
ए अँ, अँ,
मैले त भने नि कस्ट अफ प्रडक्सन तुलना गर्नुहोस्।
अँ,
अब तपाईँले रात दिन औषधि खुवाएर पाल्ने र औषधि कम खुवाएर पाल्ने बाख्राको मासु त डेफिनेटली सस्तो हुन्छ,
अहिले हामीले पाल्ने त त्यो औषधि पनि खासै खुवाउनु पर्दैन गाउँघरमा पालेको त।
पर्दैन। हेर्नुहोस्, अब कम खुवाउनु पर्छ। त्यसैले गर्दा हाम्रो यो नयाँ जातको ल्याउने, यो ल्याउने, ऊ ल्याउने भन्ने जुन किसिमको छ नि, अब त्यो बोर बाख्रा हेर्दा एकदम राम्रो देखिन्छ, सेतो बडी ठुलो हुन्छ, ज्यान हाम्रो राम्रो देखिन्छ।
ढिलो देखिन्छ होइन।
अब त्यो हेर्ने होइन नि, तपाईँले त व्यवसाय हो नि त यो त। पैसा कति खर्च हुन्छ उत्पादन गर्दा, खर्च कति भयो र त्यसबाट फाइदा कति भयो, त्यसरी हेर्नुभयो भने सबभन्दा बेस्ट ब्रिड, सबभन्दा सुहाउँदो बाख्रा नेपालको लागि जुन बाख्राको मासु उत्पादन खर्च कम बढी फाइदा हुन्छ। यो स्टडी चाहिँ अन फार्म कृषकको स्तरमा हामीले हाम्रो पोलिसी लेभलमा हाम्रो नार्कले यसरी हेर्नु पर्यो।
र अर्को कुरो तपाईँलाई म पनि भन्छु, जस्तो बोर भन्छौँ, बोर भन्नाले एउटै ठाउँको बोर ल्याएको छन् यहाँ, एउटा कृषकको अथवा दुई तिनवटा कृषकको बोर ल्याएको छ, त्यसलाई बोर भन्न मिल्दैन क्या। भन्नाले बोर के भने एउटा छानेर एउटै ठाउँ फार्मको ल्याए त्यो होइन त्यो बोर। एटलिस्ट अमेरिकामा हामीले पब्लिकेसन गर्दा बोर र हामीले अरू जातलाई तुलना गर्दा 12 र अनरिलेटेड जातको बोर ल्याएर बल्ल त्यसलाई बोरको रिप्रेजेन्ट भयो भनेर बल्ल हामीले देखाउनुपर्छ। त्यस कारण यो चाहिँ नि पनि भएन, त्यो पनि मिलेन। त्यसैले त्यो सर्टेन फार्मको बोर राम्रो होला। यसकारण ब्रिडलाई स्टडी यसरी गऱ्यो भने हाम्रो सोल्युसन त्यहाँ धेरै छ। तर मेरो अहिलेसम्मको भनाइ लोकलमा हामीले सेलेक्ट गऱ्यौँ भने र राम्रो खालको जात हाम्रो दुई तिनवटा पाउने,
कुन कुन हो दुई तिनवटा पाउने हाम्रो देशमा परम्परागत हिसाबले पालिने?
जस्तो कि हाम्रो खरी भनेर हामीले जुन मध्य पहाडमा भन्छौँ, राम्रो बाख्रा तराईतिर बाख्रा छन् नि, राम्रो राम्रो बाख्राहरू छन् नेपालमा।
हाम्रो त खास गरी दुईवटा लेयर छ, तिनवटा, तराई, त्यसपछि मध्य पहाड र हिमाल छ। हिमालतिर त भेडा च्याङ्रा पालिन्छ खास गरी। यो प्रजाति त लगभग एउटा एउटा नै हो, अलिक फरक होलान् तर लगभग त्यही हो।
होइन, डिफ्रेन्ट जातिहरू हुन्, फरक छ।
त्यो हिसाबले कुन भूभागमा कस्तो सुहाउँछ भन्ने भूभाग अनुसारको पनि होला होइन?
जस्तो विशेष गरेर मेजर कन्सन्ट्रेसन बाख्राको त अब यो मध्य पहाड तराई नै हो, माथितिर त अब च्याङ्रा भयो होइन, त्यो समयअनुसार हामी ल्याउँछौँ।
भेडा च्याङ्रा भइहाल्ने भयो।
त्यही लोकल बाख्राहरू छन्, जस्तो मैले भने नि खरी भनौँ न, मध्य पहाडमा खरी, त्यो चाहिँ जात राम्रो छ। धेरै भेराइटी देखिन्छ हेर्नुहोस्, कोही ठुल्ठुलो खरी पनि देखिन्छ, सानो पनि देखिन्छ, दुवैलाई हामी खरी भन्छौँ होइन। र अर्को पक्ष चाहिँ नि म यसमा एड गर्छु, बाख्रालाई अलिकति सुक्खा ठाउँतिर मैले के भन्ने गरेको छु भने 25 इन्चभन्दा कम पानी पर्ने ठाउँमा बाख्रा राम्रो हुन्छ। मध्य पश्चिमाञ्चल, सुदूर पश्चिमाञ्चलतिर अलिक पानी कम पर्छ नि, त्यतातिरको बाख्रा हेर्नुहोस् त, लोकल बाख्रा राम्रो देखिन्छ। त्यो सुक्खा चाहिन्छ क्या बाख्रालाई, अलि दाना दिनु भने सुक्खा चाहिने, त्यसले गर्दा परजीवीहरू पनि कम लाग्ने, रोग पनि कम लाग्ने। र तराईको बाख्रा छ राम्रो, हाम्रो मध्य पहाडमा छ, च्याङ्रा र भ्याङलुङ छन् पहाडमा, त्यसैले सेलेक्सन गऱ्यो भने अझै पनि हामीले उत्पादन चाहिँ नि हाम्रै लोकल ब्रिडकै राम्रो हुन्छ कि भन्ने मेरो मान्यता।
नेपालमा खास गरी बाख्रा पालन र पालक कृषकहरूले अहिले भोग्नु परेको समस्याहरू चाहिँ के देख्नु भएको छ?
अहिले त एउटा फिडको प्रब्लम देखिन्छ होइन, मुख्य कुरो दानाको। अब हिउँदमा त झन्डै 30-35% दानाको खर्च त त्यही हिउँदमा चाहिँ होल बाख्रा पालनको दानामा जान्छ हेर्नुहोस्। र रोगहरू जस्तो सडनली हिजो अस्ति मात्रै उता सुदूर पश्चिमाञ्चलतिर कति 31 कि बाख्रा सबै मऱ्यो अरे भन्ने त्यस्तो सडनली रोगहरू, त्यो चाहिँ नि पनि हाम्रो एउटा अर्को मेजर प्रब्लम होइन। त्यसपछि अर्को हाम्रो के छ भने यो भ्यालु चेनमा हाम्रो कृषकहरू अझै पनि उहाँहरू चाहिँ नि यसको पार्ट हुन सक्नु भएको छैन होइन। जस्तो कि तपाईँ एउटा ट्रक लिएर जानुभयो गाउँतिर, मलाई 50वटा बोका चाहियो भने तपाईँ पाउन सक्नुहुन्न। तपाईँले यहाँ सुपर मार्केटले तपाईँले भन्नुभयो म यो खसी लिएर आउँछु, किनभने त्यो भ्यालु चेन चाहिँ कनेक्सन हुनुपर्छ क्या। त्यो कृषकले सामूहिक हिसाबले सेल गर्ने, बायरले पनि एकैचोटि ल्याउने, त्यसपछि त्यो बायरले ल्याएर स्लटर हाउसमा लाने, स्लटर हाउसबाट सुपर मार्केटमा जाने, यो किसिमको यो चेन चाहिँ नि मिलाउन सकेनौँ भने कृषकहरूलाई गाह्रो हुन्छ, राम्रो मूल्य पनि पाइँदैन,
कृषकहरू मारमा पर्छन् सबैभन्दा धेरै, बिचौलियाहरूले कमाउने मेलो हुन्छ त्यसपछि।
मारमा पर्छन् होइन। बिचौलिया र कृषकहरूको जहिले पनि द्वन्द्व देखिन्छ नि, त्यो द्वन्द्व हुनु हुँदैन क्या, किनभने बिचौलियाको पनि त्यही पेसा हो होइन, पेसा त बाख्रै हो नि दुइटैको।
आफ्नै परिश्रम हुन्छ, यसको मेहनत हुन्छ।
म बाख्राको बिचौलिया भयो भने मैले पनि बाख्राबाटै फाइदा उठाउने हो, बाख्रा कृषकले पनि बाख्राबाटै फाइदा उठाउने, दुवैजनाको चाहिँ नि एउटै सिस्टम मिलायो भने किन रात दिन बार्गेनिङ गर्ने? मलाई यतिवटा बाख्रा चाहियो, यो साइजको, यो सेपको, यति वेटको, तपाईँ बिचौलिया हुनुभयो, तपाईँलाई मैले प्रोभाइड गरेँ, तपाईँले नै अर्को तपाईँको अर्को चाहिँ नि जुन किसिमको भ्यालु चेनको अर्को लेभलमा गएर तपाईँले कन्ट्याक्ट गर्नुहोस्। उतातिर सबै हेर्नुहोस्, म एउटा बङ्गुरको उद्घाटन दिन्छु, क्यानाडामा बङ्गुरको पाठाहरू चाहिँ अमेरिका पठाउँछन् हेर्नुहोस्, $1 बिलियन 2003 को डाटा हो, $1 बिलियन बङ्गुरको पाठा मात्रै पठाउने क्या। यो बङ्गुरको पाठा उत्पादन गर्ने कृषक चाहिँ क्यानाडामा, अनि 4 हप्तापछि बङ्गुरको पाठालाई चाहिँ माउबाट छुट्याएर पुरै अमेरिका पठाइदिने, त्यसपछि अर्को फेजमा अमेरिकन कृषकहरूले पाल्ने, दुईवटा फेज, अनि पालिसकेपछि त्यसलाई स्लटर हाउसमा लगायो त्यो मासु बेच्ने। यो सबै चेन यताको क्यानाडियनले अलिकति डिस्टर्ब गरिदिन साथ त्यताको कृषक रिसाउने क्या।
तिमीले मलाई यति कन्ट्र्याक्ट गरेको थियौ, त्यो तिमीले पुर्याउन सकेनौ भनेपछि त्यो चेन चाहिँ नि मिलाउन सक्नुपर्छ। त्यो गर्नाले समूहमा यो भ्यालु चेनमा चाहिँ नि हामीले विषय जोड्नुपर्छ। अदरवाइज सबै यो खालि कन्फ्लिक्ट पनि भइरहन्छ क्या।
डाक्टर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। एउटा मात्रै क्वेसन गर्छु, खास गरी तपाईँलाई सुझाव, तपाईँ मार्फत सुझाव माग्छु। नेपाल सरकारले नेपालका बाख्रा पालकहरूलाई व्यावसायिक बाख्रा पालक बनाउनका लागि अथवा त्यहाँदेखि त्यसतर्फ अभिप्रेरित गर्नका लागि कस्तो कस्तो खालको कार्यक्रमहरू ल्याउन सके नेपालका बाख्रा पालकहरूले बाख्रा पालन गर्न सक्थे होला?
धन्यवाद, त्यो प्रश्न राम्रो प्रश्न हो। पोलिसी लेभलबाट एकदम धेरै असर पर्छ, हामीले पोलिसी राम्रो बनाउन सकेनौँ भने। अर्को कुरो के छ भने अब व्यावसायिक बाख्रा पाल्छु भन्ने मान्छे पहिले सेलेक्ट राम्रो गर्नु पर्यो। सेलेक्ट इन the sense जस्तो कि मोटिभेटेड मान्छे चाहिन्छ क्या। जस्तो कि तपाईँले कृषक बनाउने होइन, कृषक बन्छु भन्ने मान्छेलाई सपोर्ट गर्ने हो, जबरजस्ती कृषक बनाउन चाहिँ सकिँदैन। हेर्नुहोस्, अब जस्तो कि विदेशबाट कति फर्कनु भएको छ हाम्रा युवाहरू, केही वर्ष उहाँ बस्नुभयो, अब मिडल इस्ट कन्ट्रिजमा, मिडल इस्टर्न कन्ट्रिजमा, कहिले मलेसिया बस्नुभयो, उहाँहरू फर्कँदा अब म यहीँ गर्छु केही, अब म यो देशमै बसेर केही गर्छु भने त्यो चाहिँ नि हाम्रो सबभन्दा राम्रो त्यो चाहिँ मोटिभेटेड फोर्स, त्यस्तो मान्छेहरूलाई सपोर्ट गर्नु पर्यो। हेर्नुहोस्,
गभर्मेन्टले कस्तो खालको नीति बनाउनु पर्यो? खास गरी मैले भन्नु खोजेको कसैलाई दानाको समस्या होला, कसैलाई तपाईँको अब ज्ञान सिपकै कुरो छ होला नि त, ज्ञान पाउनै छैन होला। कतिपयलाई कसरी पाल्दाखेरि राम्रो हुन्छ, कस्तो हावापानी चाहिन्छ, कस्तो घाँस चाहिन्छ भन्ने पनि ज्ञान छैन होला।
त्यो त छ। त्यो सब्सिक्वेन्टली मैले पहिला त कृषक छान्नु पर्यो, सही मान्छे छान्नु पर्यो क्या। त्यो मैले मान्छे एउटा पोटेन्सियल क्यान्डिडेट्सहरू, त्यसपछि त विभिन्न कुराहरू जस्तो दाना, पहिलो त दानाको व्यवस्था गर्नु पर्यो बाख्रा पाल्नुभन्दा पहिले होइन, त्यसपछि खोरको व्यवस्था गर्नु पर्यो, बिमा गराइदिनु पर्यो। अब त्यसमा विभिन्न लेभलमा सब्सिडिजहरू हामीले गभर्मेन्टले दिनै पर्छ। अमेरिका जस्तो कन्ट्रीमा पनि बाख्रा पालक कृषकहरूलाई त्यो फेन्सिङको सब्सिडी दिन्छ, बुझ्नु भएन? NRCS, national resource conservation service भन्नेले इक्विप भन्ने प्रोग्राम छ, इन्भाइरोमेन्टल क्वालिटी इन्सेन्टिभ प्रोग्राम भन्ने त्यो एउटा प्रोग्राम बनाएको छ। त्यसले फेन्सिङ त महँगो हुन्छ, एक फिट फेन्सिङ गर्नुले झन्डै $1.5-2 लाग्छ। त्यस्तो फेन्सिङकोमा गभर्मेन्टले सपोर्ट गर्छ। अमेरिकामा त गर्ने चलन छ भने हाम्रोमा त कृषकहरूलाई गर्नै पर्यो। त्यसपछि मार्केटिङको इन्फ्रास्ट्रक्चर भयो, यो चाहिँ त हामीले नगरिकन त हामीले त नयाँ जेनेरेसन बाख्रा पालक बनाउन गाह्रो हुन्छ। गभर्मेन्टको त पुरा सहयोग चाहिन्छ, बुझ्नु भएन? त्यसपछि बिस्तारै हामीले सिक्दै जाने हो, सब्सिडी बिस्तारै घटाउँदै लाने हो।
हुन्छ डाक्टर, समय दिनुभयो, राम्रो कुराहरू कृषकको लागि धेरै कुराहरू तपाईँले आफ्नो धारणा राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि मौका दिनुभएकोमा यो आफ्नो विचार राख्ने। हस् ल।
दर्शकवृन्द, आजको समय सन्दर्भमा हामीले पशुपालन विज्ञ डाक्टर नरकाजी गुरुङसँग विशेष गरी बाख्रा पालनको विषयमा छलफल गऱ्यौँ र समय सन्दर्भ आजलाई सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।